अधिकार केवल यो पुस्तकमा मात्रै सीमित छ र जुन अधिकार पाउनु पर्थ्यो, यो स्वराजको जुन भनाइ थियो र स्वराज लोकल सेल्फ गभर्मेन्टको जुन अधिकार थियो, त्यो अहिलेको व्यवस्थाले जम्मै खिचेर जम्मै सेन्ट्रलाइज गरिराखेको छ र पञ्चायतलाई इन्डिपेन्डेन्टली काम गर्ने मौका दिनुपर्ने हो, तर डिसेन्ट्रलाइजेसन अफ पावर भन्ने कुरा चाहिँ अहिलेको व्यवस्थामा हामी सुन्नमा आउँदैन। र त्यसले गर्दाखेरि आजको दिन भनेको केवल पञ्चायत राज दिवसमा पञ्चायत गणहरूको भूमिका बारे, उहाँको पर्फर्मेन्स बारे, उहाँहरूको कामको नजर गरेर उहाँहरूलाई अवार्ड दिने दिन हो। र आज भारतवर्षभरि नै यो दिवस मनाइरहेको छ, तर सिक्किममा हामी देखिरहेका छौँ यहाँको व्यवस्थाको कारणले गर्दाखेरि पञ्चायत केवल एउटा झन्डा बोक्ने र केवल एउटा प्रोग्राम हुँदैछ भने चिया बाँड्ने कार्यमा मात्रै सीमित रहेको छ। र माननीयको स्तर हामीले पाएका हौँ, तर माननीय र आदरणीयको फरक पनि यो व्यवस्थाले छुट्याइदिएको छैन। र माननीय हुँदै हुँदै पनि आज एउटा चिया बाँड्ने काममा हाम्रो माननीय पञ्चायतहरूलाई लगाइरहेको हामी देखिरहेका छौँ। र त्यसले गर्दाखेरि अब यो हामी किन सिटिजन एक्सन पार्टीमा छौँ भने हामी हाम्रा पार्टीका अध्यक्ष गणेश राईज्यूको नेतृत्वमा यो सिक्किम सुरक्षित छ भन्ने हेतुले हामी यहाँ आएका छौँ। र मेरो मात्र नभएर हामी जति पनि यो मञ्चमा बस्ने हाम्रो पूर्व पञ्चायतगणहरू छौँ, हामी गणेश राईकै इन्सपिरेसन हो र गणेश राईकै इन्सपिरेसन पाएर आज हामीले विभिन्न क्षेत्रमा हाम्रा लोकल सेल्फ गभर्मेन्टमा बसेर धेरै कार्यहरू गरेर राज्य अनि राष्ट्रिय पुरस्कारहरूले पनि हामी सम्मानित भइसकेका छौँ। र त्यसले गर्दाखेरि आज यो सुनौलो अवसरमा हाम्रा पार्टीका अध्यक्ष श्री गणेश राईज्यूले यहाँहरूलाई लगायत सम्पूर्ण पूर्व पञ्चायतहरूलाई यहाँले सन्देश दिनुहुन्छ। त्यसले गर्दा म समय लिँदिनँ र जति पनि आज हाम्रो माननीय पञ्चायत, फर्मर पञ्चायतहरू, माननीय अहिलेको प्रेजेन्ट पञ्चायतहरूले जुन समय दिनुभयो र यो कार्यक्रम सफल तुल्याउनको लागि यहाँले जुन जाँगर गरेर यो सफल तुल्याइदिनु भएकोमा यहाँलाई अगाडिबाटै म अर्गनाइजिङ कमिटीका अध्यक्षको हैसियतमा म धन्यवाद दिन्छु। र विशेष गरी आज जति पनि हाम्रो पार्टी सिटिजन एक्सन पार्टीमा जोइन गर्ने जति पनि हुनुहुन्छ यहाँहरूलाई सम्पूर्णलाई स्वागत अभिवादन टक्र्याउँदै र आज जति पनि यस कार्यक्रमलाई सफल तुल्याउनको लागि विभिन्न ठाउँबाट आउनुभएका महानुभावहरूलाई यस कार्यक्रममा स्वागत अभिवादन टक्र्याउँदै मेरो दुई शब्द यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
सर विकास शर्माज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। र आज हामीले यहाँ विशिष्ट अतिथिको रूपमा श्री हरिकृष्ण शर्माज्यूलाई निम्ताएका थियौँ, जो विकास सरको बाबा हुनुहुन्छ, जसले सिक्किमको इतिहासमै सबैभन्दा लामो पञ्चायत गर्नुभएको, 7 टेन्युरसम्म पञ्चायत गर्नुभएको, 35 सालसम्म आफ्नो जनसेवा गर्नुभएको र आज उहाँको स्वास्थ्य अलिकति उहाँ स्वस्थ नभएको कारणले आज बिहान मात्रै आउनु नसक्ने उहाँले खबर दिनुभयो। तर हामी आज सम्पूर्ण उहाँलाई सिक्किमकै एउटा इतिहास रच्नु भएकोमा सम्झना गर्दछौँ। र विकास सरको बारेमा भन्नुपर्दा विकास सर पनि 3 टर्मसम्म पञ्चायत हुनुभएको, उहाँको बाबा 7 टर्मसम्म पञ्चायत हुनुभएको अनि उहाँको धर्मपत्नी पनि एउटा टर्म उहाँले पनि गर्नुभएको। एउटै परिवारबाट कमसे कम पनि 50-55 वर्ष चाहिँ जनसेवामा दिनु भनेको चाहिँ यो चाहिँ एउटा अनौठो इतिहास हो र यसको निम्ति सर विकास साथै उहाँको सम्पूर्ण परिवारप्रति हामी कृतज्ञ व्यक्त गर्दछौँ। अब हामी।
कार्यक्रमको मुख्य भागमा आइपुगेका छौँ। मैले चेयर धेरै खाली देख्दैछु। बाहिर जति पनि हाम्रो लिडर्सहरू जानुभएको छ, अब हामी समक्ष अध्यक्ष महोदयको भाषण छ र हजुरहरू सम्पूर्णलाई आएर आफ्नो आसन ग्रहण गरिदिनुहुन्छ भनेर म आशा राख्दछौँ। अब हामी सुन्नेछौँ आजका प्रमुख अतिथि साथै पार्टीका अध्यक्ष श्रीमान गणेश कुमार राईज्यूलाई।